आफूलाई देशभक्त ठान्छौँ। राष्ट्रवादी भन्ने शब्द त्यति उपयुक्त हुँदैन, किनभने त्यसको दुईटा चरित्र हुन्छ। ऊ मुक्ति नहुन्जेल त्यो प्रगतिशील हुन्छ, मुक्ति भइसकेपछि त्यो प्रतिगामी बन्छ। उदाहरणको लागि हाम्रो छिमेक भारतमा अङ्ग्रेजले शासन गर्दाखेरि जो स्वाधीनताको आन्दोलन गर्यो त्यो प्रगतिशील थियो, पछिबाट त फेरि हामी छिमेकीहरूलाई दुःख दिन थाल्यो र हामी देशभक्त बन्दछौँ। र हाम्रो त्यो दृढता र त्यो चाहिँ भाव र त्यो सक्रियता देशभक्तिपूर्ण राष्ट्रिय स्वाधीनताको आन्दोलन।
समाजवाद ल्याउन खातिर जुन हाम्रो जोड एउटा नयाँ ढङ्गले समाजवाद।
यो लिम्प्यावादी प्रवृत्ति जो षड्यन्त्रद्वारा नेतृत्व हत्याउने प्रवृत्ति हो। एमसीसी र भूमि अतिक्रमण जस्ता इन्डो अमेरिकन आतङ्क विरुद्ध जनप्रतिरोध आन्दोलन सशक्त बनाउन, डबल नेकपा सरकारका भ्रष्टाचारी, फाँसीवादी, राष्ट्रघाती हरकतको विरोध गर्न, एकल रूपमा देशभक्त समाजवादी आन्दोलनको तयारी गर्दै साझा कार्यसूचीमा संयुक्त आन्दोलनबारे सक्रिय सहभागी हुने निर्णय गरियो। 2. पार्टीको आन्तरिक कामतर्फ हाम्रो माओ दिवस पुस 1 11 गते समाजवादी निर्वाचन प्रणालीको संयुक्त राज्य सत्ता निर्माणबारे काठमाडौँमा छलफल गोष्ठी गर्ने, जनयुद्ध दिवस फागुन 1 गते देशव्यापी अन्तर्क्रिया भेलाहरू गर्ने, 8 मार्च कार्यक्रममा अनेमसङ्घ क्रान्तिकारीलाई सहयोग गर्ने, चैत 24 गते जनआन्दोलन दिवसमा सशक्त जनप्रदर्शन तथा अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा 078 वैशाखमा पार्टीको राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरियो। 3. सङ्गठन र कार्यविभाजन सम्बन्धी निर्णयहरू। षड्यन्त्रद्वारा नेतृत्व हत्याउने लिम्पियावादी प्रवृत्ति र 2 वर्षमा एक पैसा लेभी नतिरी नेता पल्टने लम्पट चरित्रका संसदवादी भाइरसहरू विगत अन्तरपार्टी सङ्घर्षबाट स्वयं निष्कासित भएका छन्। त्यस उपरान्त छैठौँ बैठकले निम्नअनुसार पदपूर्ति र कार्यविभाजन गरेको छ। क. 11 सदस्यीय स्थायी समिति गठन गरिएको छ। ख. पूर्वी कमानको इन्चार्ज क विमल निरौला, त्यस अन्तर्गत प्रदेश 1 मा नरेन्द्र कटुवाल तथा प्रदेश 2 मा बब्लु ठाकुरलाई इन्चार्ज संयोजक तोकिएको छ। ग. जनवर्गीय सङ्गठनतर्फ राष्ट्रिय मोर्चा इन्चार्ज पासाङ मोक्तान, साहस राई, प्रेस सेन्टर सुमन बाङदेल, किसान सङ्घ आनन्दराम कोयललाई जिम्मा तोकिएको छ। अन्य जबस र वाइसिएलको नेतृत्व यथावत कायम छ। यसलाई जनसमुदायमाझ अवगत गराइदिनु हुन पत्रकार साथीहरूमा हार्दिक अनुरोध गर्दछौँ। यहाँ यो लिम्प्यावादी प्रवृत्ति जो षड्यन्त्रद्वारा नेतृत्व हत्याउने प्रवृत्ति हो। नेकपा माओवादी केन्द्रमा वर्षदेखि उहाँहरूले एक पैसा लेभी पार्टीमा तिर्नु भएको थिएन। त्यसमा प्रश्न उठाउँदाखेरि अब साथीहरू उत्तेजित हुँदै जानुभयो। त्यसलाई हामीले लम्पट चरित्रको संसदवादी भाइरस भनेका छौँ र त्यो भाइरस स्वयं निष्कासित भएपछि अब नेकपा माओवादी केन्द्र सुदृढ रूपमा देश जनता र आफ्नो वर्गको सेवा गर्न सक्षम हुनेछ भन्ने हाम्रो छैठौँ केन्द्रीय समितिको बैठकको बुझाइ रहेको छ पत्रकार साथीहरूसँग। र यो महाध्रुवीकरण, खास गरी वैज्ञानिक समाजवादका लागि महाध्रुवीकरण सामान्यतया सबैसँग मार्क्सवाद, लेनिनवाद, माओवाद मान्ने, माओ विचारधारा मान्ने शक्तिहरूसँग हाम्रो एकता र ध्रुवीकरणको नीति नेकपा माओवादी केन्द्रको यथावत छ। र वैज्ञानिक समाजवादका लागि महाध्रुवीकरण भनिएको चाहिँ विप्लव नेकपासँग हामी छलफल गरिराखेका छौँ र छलफलको अन्तिमतिर हामी पुगेका छौँ। हामीलाई लाग्छ केही महिनाभित्र हामी एकता गर्छौँ, त्यसलाई हामीले महाध्रुवीकरण भनेका छौँ। सँगसँगै वैद्य कमरेडहरूसित पनि हामी गर्नेछौँ र बाँकी पत्रकार साथीहरूको जिज्ञासाहरू यस सम्बन्धमा रहेमा हामी जवाब दिनेछौँ।
सायद यही सिजन थियो होला जस्तो लाग्छ मलाई। त्यति बेला पनि।
अगाडि 76 सालमा हामीले एक वर्ष भनेका थियौँ।
हजुर।
छलफललाई केही महिनाभित्र हामी एकताको टुङ्गोमा पुग्नेछौँ कि मार्क्सको गरेर राष्ट्रिय कार्यभार पुरा गर्न सकिन्न, छिटो गर्नु पर्यो भन्ने भावमा निर्देशित गरेको छ। र त्यो प्रतिबन्ध हटाइदिन यहाँहरूले जो मद्दत गरिराख्नु भएको छ अझै त्यसलाई सशक्त बनाउनको निम्ति पत्रकार साथीहरूलाई हामी थप अनुरोध गर्छौँ।
प्रतिबन्ध हटेन भने पनि पार्टी एकता चाहिँ हुन्छ, रोक्दैन।
नगरी भएन। हामीले एकता गरेपछि मात्रै प्रतिबन्ध हटाउन सायद चाहिँ पहिल्यै हटाइदिए बडा सजिलो हुन्थ्यो। र चाहिँ के भने अब हटाएन छ सरकारले भने पनि हाम्रो एकतापछि यो प्रतिबन्ध हटाउने परिस्थिति बन्छ। सरकारले हटाएन भने हामीले एकजुट भएर यो सरकारी प्रतिबन्ध हामी तोड्छौँ।
राष्ट्रियताको सवालमा प्रश्न गर्ने हो भने गोपाल किराँती जतिको राष्ट्रवादी राजनीतिक नेता कोही छैन भनेर एकताका चर्चा हुन्थ्यो कि, तर अहिले राष्ट्रियता सङ्कटमा परेको भनेको बेला तपाईँको विस्तारित केन्द्रीय कार्य समितिले राष्ट्रियताको सवालमा चाहिँ केही पनि निर्णय गरेन, किन होला?
होइन, देशभक्तिपूर्ण राष्ट्रिय स्वाधीनताको आन्दोलन चाहिँलाई सशक्त बनाउनको लागि भनिएको छ। यो छोटोमा अब एमसिसीको विरोधमा हामी सशक्तै छौँ। हामी राष्ट्रवादी नभए पनि हामी आफूलाई देशभक्त ठान्छौँ। राष्ट्रवादी भन्ने शब्द त्यति उपयुक्त हुँदैन, किनभने त्यसको दुईटा चरित्र हुन्छ। ऊ मुक्ति नहुन्जेल त्यो प्रगतिशील हुन्छ, मुक्ति भइसकेपछि त्यो प्रतिगामी बन्छ। उदाहरणको लागि हाम्रो छिमेक भारतमा अङ्ग्रेजले शासन गर्दाखेरि जो स्वाधीनताको आन्दोलन गर्यो त्यो प्रगतिशील थियो, पछिबाट त फेरि हामी छिमेकीहरूलाई दुःख दिन थाल्यो र हामी देशभक्त बन्दछौँ। र हाम्रो त्यो दृढता र त्यो चाहिँ भाव र त्यो सक्रियता देशभक्तिपूर्ण राष्ट्रिय स्वाधीनताको आन्दोलनको निम्ति यथावत छ। हामी यसलाई अझ सुदृढ गर्दैछौँ।
जुन सत्तासीन नेकपाभित्रको आन्तरिक द्वन्द्व, त्यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभाव, देशले जुन विकास र परिवर्तनको बाटो अँगाल्नुपर्ने त्यसमा पुरिरहेको अवरोध, त्यसै गरी बढ्दो।
पार्टीले निर्णय नीति छँदै थियो। यो भर्खरैको बैठकमा पत्रकार साथीहरूलाई लामो किन दुःख दिने भनेर संक्षिप्तमा यो विज्ञप्ति लेखिएको छ, हाम्रो त्यो जारी छ। अब सरकारी पार्टीभित्रको बहस छलफल कलहबारे हाम्रो भन्नु केही पनि छैन, त्यो उहाँहरूको नितान्त आन्तरिक मामिला हो, त्यसमा भन्नु छैन। यति भन्नु छ, 74 सालको निर्वाचनमा उहाँहरूले चाहिँ 2/3 नजिकको मत प्राप्त गर्नुभयो र त्यो जनताको मतलाई दुरुपयोग गर्ने काम भइराखेको छ र त्यो दुरुपयोग गर्ने काम अन्त्य गरियोस् भनेर उहाँहरूसित विनम्र हामी आग्रह गर्छौँ।
Thank you.
अरू केही होला साथीहरूको, उपस्थित साथीहरू सबैमा।
मित्रहरू थपिँदै हुनुहुन्छ र यदि पनि म उपाध्यक्ष कमरेड विनोद उपाध्यायलाई अनुरोध गर्छु र उहाँले पत्रकार मित्रहरूलाई साथमा धन्यवाद पनि दिनु।
इच्छा र आवश्यकता पुरा गर्नेछ। कारण हामीले देख्यौँ नामधारी कम्युनिस्टहरूले जसरी आश्वासन बाँडेर सरकार र सत्तामा पुगे र विभिन्न विकृति विसङ्गति लेपन गर्दै र त्यसलाई चाहिँ आफ्नो नितान्त निजी जीवनलाई सुधार्ने क्रममा हाम्रो पार्टी यी सबै अवसरवादको विरुद्ध लडेर एउटा नयाँ नेपालको नेपाली जनताको चाहनालाई पुरा गर्नेछ भनी हामी प्रतिबद्ध पनि छौँ आफ्नो बाटोमा। आदरणीय पत्रकार मित्रहरू, तपाईँहरूसँग हाम्रो आग्रह छ कि नेपालमा वैज्ञानिक समाजवाद ल्याउन खातिर जुन हाम्रो जोड एउटा नयाँ ढङ्गले समाजवादी एकीकरण गर्दै बहुवर्गीय निर्वाचन प्रणाली मार्फत यो देशको काउचुकी फेरौँ। यही कुरा भन्दै म सबै मित्रहरूलाई धन्यवाद दिँदै र म आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।